नमस्कार साथीहरू, भर्खरै भएको विमान दुर्घटनाले गर्दा देश एकदम शोकमा डुबिरहेको छ। त्यसैको क्रममा नेताहरू छलफल गरिरहनु भएको छ। सुरुमा चित्रबहादुर केसी के भन्नुहुन्छ भने, अब भनौँ भने गाउँको मुखिया, नभनौँ भने कुखुरा सखिया भन्ने एउटा उखान छ नि, त्यसैले यो एकदमै गहिरो विषय छ। त्यसैले के भन्न सकिन्छ भने रविन्द्र अधिकारीज्यूको असामयिक निधनलाई उनको दिन सकिएर या मौसम खराबको कारण हामीबाट बिदा हुनुभएको हो भन्न सकिन्छ। त्यसै गरी रविन्द्र अधिकारीज्यूले भन्नुहुन्छ कि हामीले वास्तवमा रेडियोको महत्त्व कति छ भन्ने कुरा स्पष्ट बुझिसकेका छौँ। त्यसैले पुराना पार्टीलाई पछाडि लगाउने र म साझा पार्टीबाट नयाँ नेपाल बनाउने अभियानमा लागिरहेको छु। त्यसपछि नेपाली काङ्ग्रेसका सभापति रामचन्द्र पौडेलजी हात उठाउँदै भन्नुहुन्छ कि
हेर्नुहोस्, रविन्द्र अधिकारीज्यूको आकस्मिक निधनले हामी नेपाली काङ्ग्रेसका नेताहरू असाध्यै दुखी भएका छौँ। हेरी चाहिँ नि हामीले उहाँको नामबाट हेरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना बनाइरहेका छौँ। हेरी
उताबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मुसु मुसु मुस्कुराउँदै भन्दै हुनुहुन्छ कि अब त मैले बोल्दा हुन्छ नि, लाग्छ मलाई असाध्यै हतार भइसक्यो, कति हतार भइसक्यो त तपाईँहरूले देखिसक्नु भएको छ। उहाँ भन्नुहुन्छ कि हिलो भनेर हिलो नसम्झ त्यहाँ कमल पनि फुल्न सक्छ, हिलो भनेर हिलो नसम्झ त्यहाँ कमल पनि फुल्न सक्छ, खलासी भनेर खलासी नसम्झ एक दिन ड्राइभर पनि हुन सक्छ। उहाँका विपक्षी नेता शेरबहादुर देउवाजी भन्नुहुन्छ कि
यो बाबा ड्राइभर खलासीको कुरै छोड, ड्राइभर खलासीको कुरै नगर्छु। हेरी तपाईँ चुप लाएर बस्नुहोस्। हेरी मलाई यो देशको अवस्था देख्दा हेरी भित्रैदेखि भक्कानो फुटेर आउँछ मलाई। अहिले हामीले एउटा सच्चा नागरिक रविन्द्र अधिकारी जस्तो व्यक्ति गुमाउनु परेको छ। हेरी म के भन्न चाहन्छु भने हेरी उहाँको आत्माले शान्ति पाओस्। यस्ता व्यक्तिहरू हेरी चाहिँ नि हामीले फेरि पाउन सक्दैनौँ। यो एउटा देशको लागि अत्यन्तै गम्भीर विषय रहेको छ।
यत्तिकैमा बैठक कक्षमा एकदम झगडा हुन्छ, वार्ता निर्णयमा पुग्न सक्दैन। त्यसैले गर्दा म भन्छु कि जुन हतियार अत्यन्तै धारिलो हुन्छ त्यसलाई तरबार भनिन्छ, जुन हतियार अत्यन्तै धारिलो हुन्छ त्यसलाई तरबार भनिन्छ, जुन घरमा मिलेर बसेका हुन्छन् त्यसलाई घरबार भनिन्छ, जहाँ नेताहरू कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंहदरबार भनिन्छ। हस्, धन्यवाद।